हनुमानलाई चाहिँ भव्य स्वागत र सम्मान गरिने भएछ अरे, अभिनन्दन। सबभन्दा राम्रो केले हुन्छ त भन्दा हिराको माला लगाइदिएपछि हनुमानलाई सबभन्दा ठुलो अभिनन्दन र सम्मान हुनेछ भनेर सल्लाह भएछ। अनि हनुमानलाई अबिर माला, हिराको माला लगाइदिएर सम्मान गरेको त हनुमान त अलिक पर गएर ढुङ्गामाथि बसेर ढुङ्गैले हिराको माला त फुटाउन थाल्छ। फुटाउँछ, हेर्छ, फ्याँक्छ, फुटाउँछ, हेर्छ, फ्याँक्छ। यति महँगो माला, अमूल्य माला हनुमान किन यसो गर्छ? अनि सबैलाई आश्चर्य लागेर गएर सोधेछ अरे, हनुमानजी, यति बहुमूल्य माला तपाईँ किन फुटाउनुहुन्छ, हेर्नुहुन्छ र फ्याँक्नुहुन्छ? हनुमानले भनेछ अरे, यो कति बहुमूल्य हो मलाई थाहा छैन, के हेर्नु भएको त भन्दा यो मालाको भित्री भागमा राम र सीताजीको तस्बिर छ कि छैन भनेर। म त तस्बिर खोज्दैछु, मालाको मूल्यसँग मलाई मतलब छैन, मलाई चाहिएको छ राम र सीताजीको तस्बिर। हामीलाई पनि यो देश र जनता भन्दा अरू तस्बिर हामीले खोजिराखेका छैनौँ। अहिलेसम्म जसले जे गरे ढाँटे, हनुमानले राम र सीताको तस्बिर खोजे जस्तै हामी नेपाली जनता र देशको भाग्य र भविष्यको तस्बिर खोज्दैछौँ। सबैलाई हार्दिक स्वागत। आजैदेखि मञ्चमा बस्ने एक थान, दुई थान, पाँच थान, 10 थान र मान्छे नचिनिने गरी माला लगाउने, सिन्दुर पहिरिने संस्कृति अन्त होस् भनेर सुरु गरेका छौँ। हाम्रा आजदेखि यो क्रान्ति अभियानमा हामी पनि स्वयंसेवक हौँ। हाम्रो अभिभारा, हाम्रो दायित्व स्वयंसेवा हुन्छ। हामी स्वयंसेवक हौँ। त्यस कारणले स्टेजमा बसेर नचिनिने गरी माला र अबिर लगाएर हामीलाई भगवान हुनु मन छैन, स्वयंसेवक हुनु मन छ। धन्यवाद।